गर्छौँ। कवितामा केही कुरा हामीले ध्यान दिनुपर्छ। हामी दुई तिनवटा कविता भन्ने मोडमा आउला कतिजना, त्यो गर्न पाइँदैन है यहाँ समय अभावका कारणले गर्दाखेरि। अनि एकचोटि सुरुमा मुक्तक भन्ने, त्यस पछाडि आफ्नो कवितालाई कन्टिन्यू गर्ने पनि गरिएको छ। थुप्रै हाम्रा सहभागी साथीहरूले त्यो गर्नुभएको छ, त्यो पनि नगरिदिनु होला, गाह्रै हुन्छ। समय फेरि घर्किसकेको छ, अहिले गाह्रो भइसकेको छ, पछि झन् गाह्रो हुन्छ। लामा कविता पनि सम्भव भएसम्म नगरिदिनु होला, अनि पछाडि हल्ला पनि नगरिदिनु होला। सम्भव छ भने मोबाइल पनि साइलेन्टमा राखिदिनु होला। त्यति भए पनि कार्यक्रम सही सहज हिसाबले जान्छ है। अरू केही गर्न चाहन्न, म कवितालाई मात्रै अगाडि लिएर जान चाहन्छु। म सिधै नाम भन्छु। सुरुमा म नेपालतिरकै जान चाहन्छु, ऋषभदेव घिमिरे, उहाँलाई बोलाउँदैछु। र त्यस पछाडि शान्ति विशाल, उहाँले पनि कविता वाचन गर्नुहुनेछ। उहाँलाई यहाँ पछाडि आएर बस्न आग्रह गर्छु। नियम थोरै नियम पनि थोरै ऋषभ दाईले भन्नुहुन्छ, त्यसलाई फलो गरिदिनुहोस् है प्लिज।
नमस्कार मञ्चासीन आदरणीय व्यक्तित्वहरू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको एसिया सम्मेलन हामीले दार्जीलिङ्ग रोज्यौँ। मन्तव्य म धेरै राख्दिनँ, केही कविताका चरणहरूमा नियम हामीले अस्ति बेलुका नै बनाएका थियौँ, पालना गरेनौँ। एकजना विद्वान कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुभएको छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको काँचर। हामी फलेका वृक्षहरू हौँ, त्यसकारण पालना गर्नुपर्छ भन्ने मलाई लाग्छ। सम्बोधन यथोचित भइसकेको छ। मेरो दुई लाइन युक्ति छ, म सुनाउँछु। स्रष्टा सिङ्गो परिपूर्ण छैन सिङ्गो अरू कुनै, कवि सगरमाथा हो छैन अग्लो अरू कुनै। कवि भनेर बोलाइसकेपछि उद्घोषक मित्रले पनि विशेषण फुर्का यो विधा त्यो विधा नभनिदिन आग्रह गर्छु। नियम नै भनेपछि उद्घोषकलाई पनि नियम लागू हुन्छ। र कविता पढिसकेपछि उहाँले यसो भन्दै गर्दा यसो भनेर जानुभयो, यति एउटा बिम्ब थियो, यति एउटा अलङ्कार थियो, उक्ति थियो भन्ने काम पनि नगरौँ। कविता आफैमा सबैत एउटा जिउँदो इतिहास हो। कविताले कम्पन ल्याउँछ निश्चय नै वाचन पश्चात। कविता लेख्य विधा सँगसँगै गेय विधा पनि हो। त्यसकारण मेरो यो पृष्ठभूमिमा, यो धरातलमा बसेर लेखेँ, कञ्चनजङ्घाको छारीमा बसेर लेखेँ, मैले यो अवस्थामा आमालाई हेर्दै गरेर लेखेँ भन्ने भावबोधक प्रसङ्गहरू कविता पढ्दा वाचन नगरिदिन म आदरणीय विद्वान कविहरूलाई आग्रह गर्न चाहन्छु। कविताको स्वयंमा आफ्नै धरातल हुन्छ, विचारहरू प्रवाह हुन्छ। आधारमा भार म टेकिदिन्छु, विचारमा सार म लेखिदिन्छु, नमेटिने अक्षर खोपिदिन्छु, मै बोट सञ्जीवनी रोपिदिन्छु। यो ऋषभ घिमिरेकै लाइन हो, सातवटा भाषामा अनुवाद भइसकेका छन्। हामीले शब्दको सञ्जीवनी रोप्ने हो। यसले मन्त्र शक्ति बनाउँछ। मन्त्र शक्तिले गर्ने काम, कविहरूले सिर्जना गर्ने काम भनेको मान्छेलाई लागेको रोग र देश, समाज र विश्वलाई लागेको रोग निको पार्ने कविता हो। त्यसकारण अरू व्याख्या चाहिँदैन। म नियम यति नै भने। आदरणीय विद्वान व्यक्तित्वहरूले यसलाई अक्षरश पालना गर्नुहुनेछ भन्ने हामीले ठान्यौँ। गर्नु भएन भने पनि अघि हाम्रो उद्घोषक मित्रले भने जस्तै आफ्नो अभिव्यक्ति हो भन्ने ठान्छौँ। आशा छ म पहिलो आजको सत्रमा कविता वाचन गर्ने एउटा कविताको विद्यार्थीले यी भनेका कुराहरू म विद्वान हामी यता पूज्य स्तुत्य व्यक्तित्वहरूलाई राखिरहेका छौँ, उहाँहरूको पद चिन्ह पछ्याउँदै हिँडिरहेका छौँ। हामी महाकवि बन्ने सुरमा छौँ, भानुभक्त बन्ने सुरमा छौँ, इन्द्रबहादुर राई बन्ने सुरमा छौँ, अगमसिंह गिरी बन्ने सुरमा छौँ भने उहाँहरूको पद चिन्हहरूलाई पछ्याउन सक्यौँ भने साँच्चै राम्रो हुन्छ। हिजो प्रमुख अतिथिको आसनबाट धेरै कुराहरू गरिसक्नु भएको छ, वर्तमान प्रवृत्तिका कुराहरू, लेखनका कुराहरू, कविताका कुराहरू। त्यसकारण कविता आफैमा जिउँदो, कविता आफै बोल्छ, त्यसलाई अर्थ नलाइदिनु होला भन्ने आग्रह, नियम यति भने म आफ्नो कवितामा प्रवेश गरेँ। ऋषभदेव घिमिरे, मेरो कविताको शीर्षक छ नेपाल मेरो घर। यो शार्दूल विक्रीडित छन्दमा छ। 131 शब्द मात्रै छ। कविता पढ्नेहरूले पनि धेरै लामो नपढिदिनु होला। म आफ्नो कविता सुरु गर्छु। नेपाल मेरो घर। मेरो जन्मभूमि छ रम्य रचना, लाखौं कला शोभित, सारा मानिस रम्दछन् प्रिय भनी, हुन्छन् सबै मोहित। पुर्खाको इतिहास गौरव हुने, पुर्खाको इतिहास गौरव हुने, सर्वोच्च हाम्रो शिर कस्तुरी मृगले छ शोभित सधैँ नेपाल मेरो घर। ज्ञानी बुद्ध बने ऋषिश्वर बने बन्छन् अरू के कति, नेपाली घर बार भित्र नपसुन् दुर्भावना दुर्गति। टाटा बादल देशभित्र नपसोस् निर्माणका खातिर, हरदम शान्त पवित्र निर्मल बनोस् नेपाल मेरो घर। यो हो उर्वर चेतना समयको खन्ने कुलो पौरखी, फैलाइकन दिव्य सिर्जन सधैँ गर्ने अहो चकचकी। साह्रै वर्ण र जात 36 हुने, अहिले 136 कति कति भनिसके पनि त्यही भित्रका शाखाहरू हुन्। चारै वर्ण र जात 36 हुने छन् धेर हेर्दा घर, साँच्चै सुन्दर शान्त सिक्दछ सधैँ नेपाल मेरो घर। अन्तिम श्लोक। मेची बग्दछ पूर्वमा र यसको काली रह्यो पश्चिम, मेरो देश सदैव सिर्जन दिने छन् शैल पाखा वन। थुप्रै वीर बने समर्पित सधैँ यही देशका खातिर, अर्को जन्म भए होस् तर होस् नेपाल मेरो घर, अर्को जन्म भए होस् तर होस् नेपाल मेरो घर। धन्यवाद।
धन्यवाद दाजु ऋषभ घिमिरे, काठमाडौँबाट आउनुभएको उहाँ। अर्का कवि शान्ति रिसाललाई मैले यहाँ बोलाइसकेको छु। दिलीप तिवारी जो सिलगढीका कवि हुनुहुन्छ, उहाँलाई पनि बस यहाँ म नजिक आउन आमन्त्रण गर्छु। उहाँ हुनुहुन्छ कि हुनुहुन्न? दिलीप तिवारी आउनुभएको छ, प्लिज यता आइदिनु होला। अनि मनिका शर्मा, उहाँलाई पनि स्टेजको पछाडि आइदिन आमन्त्रण गर्छु। शान्ति रिसाल, शान्ति रिसाल।
हार्दिक नमस्कार। मेरो कविताको शीर्षक छ बा दन्ते कथा होइनन्। मेरो आँखामा मलाई नहेर आज भोलि भोलि पर्सि, मेरो आँखामा मलाई नहेर आज भोलि भोलि पर्सि, किनभने बा दन्ते कथा होइनन्, एका देशको कथा बनेर सुनकेश र मैयाको सुनौलो कपाल झैँ, मधुकर र मालतीको बाईपङ्खी घोडा झैँ, शिशिर र वसन्तको मुटु कलेजो झैँ, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, उनेर बनेर मुखाग्र बन्ने मुखहरूमा मेरो मनमा मलाई नसम्झ आज भोलि, मेरो मनमा नसम्झ आज भोलि। किनभने बा मात्र इतिहास होइनन्, विक्रम सम्वतको उपनाम सँगसँगै बोकेर घण्टा घरको घडीको सुई झैँ युगौँदेखि घुमिरहने, धरहराको स्वरूप झैँ पटकौँ विनिर्माण गरिरहने, कोशीमाथि बाँधिएको बाँध झैँ अनेकौँ विषमता झेलिरहने युगको अभिशप्त चाला, युगको अभिशप्त चाला, घटनाहरूको अविराम सङ्गाला भोगेर भेटेर मानवमय बन्ने सुखहरूमा मेरो मुटुमा मलाई नछाम आज भोलि, मलाई मेरो मुटुमा नछाम आज भोलि, किनभने बा पारिलो घाम हुन् शिशिरको, प्रिय याम हुन् वसन्तको, व्यापक आयाम हुन् जीवनको, झकिलो काम हुन् दृष्टिको, पवित्र धाम हुन् समष्टिको, बा सुन्दर नाम हुन् सृष्टिको, बा सुन्दर नाम हुन् सृष्टिको। धन्यवाद।
धन्यवाद शान्ति रिसालजी। दिलीप तिवारी सिलगढीका कवि हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ, उहाँलाई आमन्त्रण गर्छु। मनिका शर्मा कहाँ हुनुहुन्छ? प्लिज तपाईँ पछाडि आइदिनु होला। जोगेन दर्नाल, उहाँ पनि यही वरिपरि कतै हुनुहुन्छ जस्तो लाग्छ मलाई। जोगेन दर्नाल, कृपया तपाईँ पनि पछाडि आइदिनु होला।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र दोस्रो एसियाली नेपाली साहित्य सम्मेलनमा उपस्थित हुनुभएका यहाँ मञ्चमा आजका अध्यक्ष महोदय, प्रमुख अतिथि, पर्मानेन्ट अतिथि, सेन्टरका अध्यक्ष, यहाँ सबैलाई नाम लिन, यहाँ केशनाथ घटन्डा पनि सर हुनुहुन्छ, गोकुल सिन्हा सर पनि त्यहाँ हुनुहुन्छ र सबैलाई उपस्थित मेरो न्यानो नम्र अभिवादन छ। र म कविता पढ्नुलाई यहाँ आएको हो, तर मलाई डर पनि लाग्दैछ, लाज पनि लाग्दैछ, किनभने यो मेरो प्रथम लाइफमा लेखेको। तर मेरो कविता मैले जो देखेँ अहिलेको समाजमा, जो मेरो आँखाको सामने आएको छ, त्यही कुरालाई मैले यहाँ अलिकति वर्णन गरेको छु। तपाईँले भुल भ्रान्तिमा अनर्थ नलिनु होला। यो मेरो प्रथम कविता। मेरो कविताको शीर्षक छ मैले देखेको संसार यस्तै रहेछ। बिहानी पख मिरमिरे उज्यालो हुन नपाउने दुई पत्ली मैली महिला, पिठ्युमा थैला बोकेको हिरो पहिलामा, फ्याँकेका प्लास्टिक उड्दै गरेका, थैला भर्ती पार्नु आत्तिएका, बाटोको अल्लो पल्लो चाड्दै गरेका, जाडोमा पतला लाल बताउनसम्म।
अनेसा चाहिँ उहाँलाई पनि यहाँ पछाडि आइदिन आग्रह गर्दछु।
उपस्थित सबैमा म नमस्कार चढाउन चाहन्छु। विशेष गरी म मेरा गुरुद्वयलाई यहाँ प्रणाम चढाउँदै मेरो कविता सुनाउन गइरहेछु। मेरो कविताको शीर्षक छ थेबेनी भाउजू। थेबेनी भाउजू। झोलामा इस्कुस जरा, सिस्नो, च्याउ, रम्बेडा साना र ठुला, चटनी खाने छुर्पी, रायो साग र पहेँली दाल किनेर हिँड्छिन् थेबा दाजुकी भाउजू सानो सडकमा आफूलाई जोगाउँदै लुङ्गी सम्हाल्दै। छेउमा कुट्छन् ठुला गाडी, जसले चेप्ट्याउन खोज्छ भाउजूलाई, जसले मार्न खोज्छ भाउजूलाई। झोलाको भित्री भागमा सब्जीहरूमा चेप्टिएको छ उनको ट्याकट्याके नोकियाको पुरानो मोबाइल फोन, जो लगातार बजिरहेछ बजिरहेछ, तर त्यसलाई निकालेर जवाब दिन सक्दिनन् उनी, किनकि भारी बहुतै गरुङ्गो छ। एउटा घरले पर्खिरहेछ गिटी कुटेर थाकेर फर्किरहेकी थेबेनी भाउजूलाई। छानाको नाङ्लाको डल्ले खोर्सानी, सुकिसकेको बिउ बोडी, बर्खे ढुँडीले ओसिएपछि सकि नसकी सुकाएर आएकी तोसर सबै पर्खिरहेछन् भाउजूलाई। भाउजूले सधैँभरि लगाउने गर्छिन् लुङ्गी, 10वटा टाँक मिलाएर सिलाएको, कम्मरमा सजिलो हुने गरी दुईवटा गोजी भएको सर्ट। ती गोजीमा यदि खोज्नुभयो भने भेट्नुहुनेछ अल्झिएका गिटी कुर्ता, टुक्रिएर उफ्री बसेका ढुङ्गाका साना टुक्राहरू। भाउजू पुगेपछि मात्र तातो बन्छ घर, सल्किन्छ चुलामा आगो, जुन चामल हुन्छ नि बोरामा त्यो बन्न सक्छ भात। भाउजू एउटा अलिखित कथा, अचर्चित निर्माणकर्ता, जसले बनाउँछिन् गिटीद्वारा भवनहरू र मायाद्वारा घर। म आज यस भिडमा पनि थेबेनी भाउजूका प्रतिबिम्ब हामी लक्ष्यपुरै यहाँ पनि भेटिरहेछु। धन्यवाद।